हाम्रो कलाकार माग्ने बुढाले चाहिँ अनि स्टन्टम्यानलाई चाहिँ म त फिल्ममा चाहिँ एक्सन पनि गर्न सक्छु भन्दै भन्नु। अनि उता स्टन्टम्यानले चाहिँ ल यस्तो हावा कुरा नगर है बुढा, तिमीले उता स्टन्ट गर्यो भने यता मलाई एम्बुलेन्स ठिक पार्नुपर्छ भन्दै भने। नमस्कार सबैजनालाई, welcome back to my channel. मैले चाहिँ आज चाहिँ च्याट जिपीलाई चाहिँ हाम्रो चर्चित कलाकार माग्ने बुढाको पोस्टमा चाहिँ आउने फन्नी 50वटा कमेन्ट भन्नु त भन्छु है त म भन्छु फन्नी कमेन्ट मात्रै, रमाइलो कमेन्ट मात्रै। कलाकार माग्ने बुढाको पोस्टमा आउने 50 फन्नी कमेन्ट। ल मलाई चाहिँ च्याट जिपीले चाहिँ माग्ने बुढाको चाहिँ कलाकार माग्ने बुढाको पोस्टमा आउने चाहिँ 50वटा जोक्सहरू चाहिँ दिइसकेको छ। त यहाँ तपाईँको माग अनुसार कलाकार च्याट जिपीले चाहिँ हरेक कुरा दिन्छ क्या अहिले, जे भन्नु त्यही। ल च्याट जिपी त मलाई खासै थाहा थिएन, मैले भर भर डाउनलोड गरेको, तर हरेक कुरा भनिदिन्छ यार, रमाइलो छ यार च्याट जिपीले। ओके, यहाँ तपाईँको माग अनुसार कलाकार माग्न आएको बुढा माग्ने बुढामा आएको पोस्टमा लेख्ने 50 धमेकदार फन्नी कमेन्ट प्रस्तुत गरिन्छ। साथीहरूलाई ट्याग गरेर अझ रमाइलो बनाउनुहुन्छ। ल तपाईँहरू पनि सुन्नु चाहिँ। तर नम्बर 1मा रहेको छ बुढाले अब ओस्कार माग्न बाँकी छ अरे। ल यो चाहिँ फनी लाग्यो। ल माग्ने बुढाले चाहिँ अब ओस्कार मात्र माग्न बाँकी छ अरे। नम्बर 2मा रहेको छ कपाल फुलिसक्यो तर सपना हिरो बन्ने, चाहना अझै ग्रिन अरे। सही हो। ल माग्ने बुढालाई चाहिँ, तर मलाई माग्ने बुढा चाहिँ एकदमै मनपर्ने कलाकार हुनुहुन्छ है। ल बच्चा बेलादेखि उहाँलाई मेरी भाषामा हेर्दै आएको रहेछ। नम्बर 3मा रहेको छ बुढा त यति कन्फिडेन्ट लाग्छ कि धुमचारको भिलेन यिनै हुन्। हो माग्ने बुढाको कमेन्ट, ल कन्फिडेन्ट त छ नि त। ल धुमचारको भिलेन पनि हुनसक्छ अरे, हुनसक्छ भाइ। नम्बर 4मा रहेको छ हे भगवान् अब कलाकार सङ्घले पनि एज लिमिट राख्नुपर्ने भयो अरे। अहिले भाइ माग्ने बुढा राजसँग हिरो भएर चलिरहेको छ। नम्बर 5मा रहेको बुढा त यस्तो अभिनय गर्छन् नि आँसु अडियन्सको होइन डिरेक्टरलाई आउँछ अरे। हो भाइ माग्ने बुढाको एक्टिङ पनि बवालै छ। ल नम्बर 6मा रहेको छ तपाईँको एक्टिङ देखेर कास्टिङ डिरेक्टरले पनि छुट्टी लिएका छन् अरे। भाइ माग्ने बुढा हो, माग्ने बुढाको चाहिँ एक्टिङ देखेर पनि कास्टिङ डाइरेक्टरले चाहिँ छुट्टी लिए अरे क्या भाइ, लिन सक्छ। नम्बर 7मा रहेको छ हेर्नु त रिटायरमेन्ट पछि पनि ड्रिम फ्रेस छ अरे। अनि भाइ नम्बर 8मा रहेको छ अब त नेपाली आइडलमा पनि ओल्ड एज क्याटेगोरी खुल्ला गरिदे गर्नुपर्छ नि यार। ल नम्बर 9मा रहेको छ बुढाले डाइलग बोले पनि ब्याकग्राउन्ड म्युजिक आफै बज्न थाल्छ अरे। माग्ने बुढाले डाइलग बोलिसकेपछि चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ आफै बोल्न थाल्छ अरे। नम्बर 10मा रहेको छ तपाईँको एक्टिङ त यस्तो यस्तो कि युट्युबले स्किप एड गर्न दिएन अरे। माग्ने बुढाको एक्टिङ देखेर चाहिँ युट्युबले पनि स्किपै गर्न दिएन अरे क्या त्यो एडलाई चाहिँ। नम्बर 12मा रहेको छ र कास्टिङ कोच होइन कास्टिङ चेयर चाहिएको होला। के भन्छ कास्टिङ कोच होइन कास्टिङ चेयर चाहिएको होला अरे। ल नम्बर 13मा रहेको छ बुढाले आफूलाई सिनियर राजेश हमाल भन्न थालेछन् अरे। सिनियर राजेश हमाल त होइन, कलाकार मध्येको सिनियर होइन, लेजेन्ड राम्रो भन्नुपर्छ। नम्बर 15मा रहेको छ तपाईँको उमेरमा त म नि जोर्नी हल्लिरहेको थिएँ, तपाईँ अभिनय माग्ने एकजनाले चाहिँ उहाँ चाहिँ लेख्नुहुन्छ कि तपाईँको उमेरमा चाहिँ उहाँको त्यो जोर्नीहरू होइन शरीरको जोर्नीहरू चाहिँ हल्लिरहेको थियो अरे, तर माग्ने बुढा चाहिँ अहिले हिरो भएर भाइ एक्टिङ गरिरहेको छ बवाल। नम्बर 16मा रहेको छ बुढा त मेथड एक्टिङमा गए पनि स्क्रिप्ट बिर्साउनु पनि प्लान रे, एक्टिङमा जाँदाखेरि पनि यो स्क्रिप्ट बिर्सिने पनि उहाँको चाहिँ प्लान हुन्छ अरे क्या। नम्बर 17मा रहेको छ कलाकार सङ्घले बुढालाई हेरेर नयाँ अवार्ड सुरु गर्दैछ, लाइफ टाइम ट्राई एयर। 18 बुढाले क्यामेरा हेरे क्यामेरा नै ह्याङ भयो। माग्ने बुढाले क्यामेरा हेर्दा चाहिँ क्यामेरा नै ह्याङ भयो अरे भाइ, हुनसक्छ। नम्बर 19मा रहेको छ अभिनय गर्न आउँछ होइन त, ड्रिममा त यमराजको रोल गरे रे, अभिनय गर्न आउँछ अरे तर सपनामा चाहिँ उहाँले चाहिँ यमराजको रोल गर्नुभयो अरे। नम्बर 20मा रहेको छ तपाईँको अभिनय देखेर डिरेक्टरले पनि क्यामेरा बन्द गरे अरे, हुनसक्छ। नम्बर 21मा रहेको छ बुढा आएपछि सेटमा सबैले साइलेन्स, डरले होइन कन्फ्युजनले अरे। हाम्रो माग्ने बुढा चाहिँ सेटमा आइसक्नु भएपछि सबैजना साइलेन्ट हुन्छ अरे क्या, डरले होइन कन्फ्युजनले। अनि रमाइलोको लागि मात्रै फेरि। नम्बर 23मा रहेको छ नेपाली मुभीले नयाँ ट्यागलाइन पायो, कलाकार फर अल एजेस अरे। भाइ पायो राजेश हमालले। अब माग्ने बुढाले अब यो एजमा पनि भाइ हिरो भएर खेलिरहेका छन्। नम्बर 24मा रहेको छ बुढाले हिरो बनौँ भन्ने, हिरोइनीले नातिनी बन्नुपर्छ भन्ने। ल हाम्रो माग्ने बुढाले चाहिँ हिरो बन्नुपर्छ भन्ने, हिरोइनीले चाहिँ नातिनी बन्नुपर्छ भन्ने कुरा सही हो। नम्बर 25मा रहेको छ बुढाले भिलेनको रोल मागे तर आवाज म्युट थियो अरे। माग्ने बुढाले चाहिँ भिलेनको रोल माग्दाखेरि चाहिँ आवाज म्युट थियो अरे क्या, किन हो त्यो चाहिँ थाहा भएन। नम्बर 27मा रहेको छ बुढाको ड्रिम छ एक दिन टिकटकमा भाइरल हुन्छ अरे। ये क्या बात हो भाइ, माग्ने बुढाको ड्रिम एक दिन टिकटकमा भाइरल हुन्छ अरे। कसरी यार, माग्ने बुढा अलरेडी भाइरल छन्, अलरेडी फेमस छन् यार। ल नम्बर 28मा रहेको छ एक्टिङ त छैन, कोच छ, डाइलेक्ट छैन, ड्रिमिङ छ अरे। नम्बर 29मा रहेको बुढाको कन्फिडेन्स त यस्तो लाग्छ अडियन्स हाँस्नै पर्छ। हो भाइ, माग्ने बुढाको कन्फिडेन्स त हेरेपछि त नहाँस्ने कुरै हुँदैन भाइ। नम्बर 30मा रहेको सर अब तपाईँको एक्टिङ सुतेपछि सपना आउँछ अरे। सुतेपछि नि राङ्ने बुढाको एक्टिङ सपनामा आउँछ अरे क्या। नम्बर 31मा रहेको छ कृपया स्क्रिप्ट भन्दा पनि पहिला स्क्रिप्ट राइटर नै चेन्ज गरौँ। नम्बर 32मा रहेको छ अब त तपाईँको एक्टिङ हेरेर एआईले पनि प्यानिक बटन थिच्छ भाइ। ल नम्बर 33मा रहेको टिकटकबाट आउनुभयो कि नेपाली ऱ्याम्बो, त्यो थाहा भएन। नम्बर 34मा रहेको छ कसैले पुलिस बोलाइदिए हुन्छ अरे, यो एक्टिङ अपराध हो अरे। भाइ यति राम्रो एक्टिङ छ कसरी अपराध हुन्छ अरे, फन्नी कमेन्ट हो अरे। नम्बर 35मा रहेको सरको के हो यो इङ्ग्लिस चाहिँ अलिक धेरै जान्ने हो है, के हो इन्थ्युसन सिएसएम के लेखेको छ देखेर पेट्रोल पम्पले पनि रेस्पेक्ट दियो अरे। ENTHUSIASM के रहेछ हौ यो भनेको चाहिँ पेट्रोल पम्पले पनि रेस्पेक्ट दियो अरे क्या, इन्थुसिएसम देखेपछि चाहिँ। नम्बर 36मा रहेको छ अडियन्स त एक्टिङ सकिएपछि ताली होइन इमर्जेन्सी एक्साइट खोज्दैछ अरे। माग्ने बुढाको एक्टिङ देखिसकेपछि चाहिँ अब दर्शकहरूले चाहिँ ताली होइन क्या, इमर्जेन्सी एक्साइट खोज्दैछ अरे, कताबाट निक्लिने भनेर। भाइ हस्पिटल जानुपर्छ नि त, यति हँसाउँछ नि बुढाले। नम्बर 37मा रहेको छ सरको एक्टिङ हेरेपछि लाइट आफै अफ भयो अरे। हुनसक्छ, माग्ने बुढाको एक्टिङ देखेपछि लाइट चाहिँ आफै बन्द भयो अरे क्या। नम्बर 38मा रहेको छ स्क्रिनमा इमोसन आउँछ, बुढाको एक्टिङमा कन्फ्युजन। कन्फ्युजन कसरी आउँछ भाइ, मजा चाहिँ आउँछ क्या माग्ने बुढाको कमेडी हेर्दा चाहिँ कति हाँस मुड फ्रेस हुन्छ क्या। नम्बर 39मा रहेको छ राज समलाई पनि यिनले इन्सपिरेसन दिएका अरे, खै। नम्बर 40मा रहेको छ टिकटकमा अहिले ट्रेन्ड चल्दैछ कलाकार बुढा च्यालेन्ज। हुनसक्छ भाइ, अहिले माग्ने बुढै चलेको छ टिकटकमा चाहिँ, अहिले ट्रेन्ड चल्दैछ कलाकार बुढा च्यालेन्ज छ नम्बर 40मा। नम्बर 41मा अब त नेपालमा एक्टिङको एज लिमिट राख्नुपर्छ यार, माग्ने बुढा हिरो भइरहेछ नि। नम्बर 42मा रहेको छ सरको ड्रिम त पुरा होला तर अडियन्सको प्याटर्न्स टुट्छ, भने मतलब के। नम्बर 43मा बुढा त यति ट्यालेन्ट डिरेक्टरले स्क्रिप्ट रिभाइज गरे। नेपाली फिल्म इन्डस्ट्रीका होपफुल अङ्कल, होपफुल अङ्कल कस्तो। नम्बर 45मा रहेको छ सरको एक्टिङ हेरेपछि नेटफ्लिक्सले पनि नेपाली फिल्म क्याटेगोरी हाइड गर्यो अरे। गर्नुपर्छ यार, माग्ने बुढाको एक्टिङ हो नि त। नम्बर 46मा रहेको छ तपाईँको एक्टिङको असर क्यामराम्यानले जब चेन्ज गरे अरे। माग्ने बुढाको एक्टिङको असरले चाहिँ क्यामराम्यानले पनि आफ्नो कामै छोड्यो अरे। हुनसक्छ भाइ, माग्ने बुढा हो। नम्बर 47मा रहेको छ बुढाले कास्ट पाउन ट्रायल दिए अब सबै ट्रायल बन्द। बुढाले कास्ट पाउन ट्रायल दिए अब सबै ट्रायलै बन्द भयो। नम्बर 48मा रहेको सरको एक्टिङ हेरेपछि पेन किलरको विज्ञापन आउँछ भाइ। माग्ने बुढाको एक्टिङ हेरेपछि त पेन किलरको विज्ञापन त आउनुपर्छ भाइ, हाँसेर पेट दुख्छ नि त। नम्बर 49मा रहेको छ स्क्रिन सकियो तर अडियन्स अझै सोच्दै के भयो यो। ल नम्बर 49मा चाहिँ के छ भन्दाखेरि चाहिँ नि स्क्रिन सकियो तर अडियन्स चाहिँ अझै सोच्दै अरे क्या, ल के भयो यो भाइ, कन्फ्युजन भयो क्या। ल नम्बर 50मा रहेको छ बुढा कलाकार होइनन् चलिरहेको मिमी हुन्। कलाकार होइनन् चलिरहेको मिमी हुन्। होइन भाइ, चलिरहेको कलाकार चाहिँ हुन् क्या उहाँ।
ल, thank you so much सबैजनाले जतिले पनि यो भिडियो हेर्नुभयो। भिडियो मन पऱ्यो भने यसो सब्सक्राइब गर्नु होला, यसो लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.